सुकुम्वासी बस्ती हटाउने सरकारी अभियानले पायो तिब्रता। अस्थायी बसोबासको व्यवस्थासहित स्क्रिनिङको काम पनि धमाधम सुरु। भविष्यको अन्योलप्रति भने सुकुम्वासीहरूको आफ्नै पीडा। एमआरपी तत्काल कार्यान्वयन गर्न नसकिने नेपाल राष्ट्रिय व्यवसायी महासंघको प्रष्टोक्ति। सैद्धान्तिक विरोधी नभए पनि कार्यान्वयनका सम्भावनाबारे गम्भीर छलफल आवश्यक रहेको भनाई। र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गर्न सरकारसँग अस्थायी शिक्षकहरूको माग। आफूहरूको माग सम्बोधन हुने गरी शिक्षा सम्बन्धी ऐन संशोधन गर्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सुकुम्वासी बस्ती खाली गराउने अभियानलाई तिब्रता दिएको छ। सरकारले शुक्रबारबाट नदी किनार र सार्वजनिक जग्गामा रहेका अव्यवस्थित बस्ती हटाउने अभियान सुरु गरेको हो। हिजो शनिबार काठमाडौँको थापाथली, शान्तिनगर र गैरीगाउँमा शान्तिपूर्ण रूपमा सुकुम्वासी बस्ती खाली गरिएको थियो। भक्तपुरको मनोहरामा भने डोजर लगाउने क्रममा स्थानीयले अवरोध गरेका थिए। केही पक्की घर र टहरा भत्काउन खोज्दा प्रहरी र सुकुम्वासीहरूबीच झडप समेत भएको थियो। झडपको क्रममा एक दर्जन बढी सुरक्षाकर्मी घाइते समेत भएका थिए। आज आइतबार भने शान्तिपूर्ण रूपमा डोजर चलाएको छ। 777 घर टहरा रहेको उक्त बस्तीमा आज प्रहरीले घेरा हालेर डोजर चलाएको हो। बस्ती भत्काउन आएका डोजरलाई रोक्न केही स्थानीयले प्रयास गरे पनि ठूलो संख्यामा परिचालित प्रहरी रहेको थियो। त्यसपछि सुकुम्वासीहरू सामान र गाईबस्तु सार्न बाध्य भएका छन्। मनोहरा खोला किनारस्थित सुकुम्वासी बस्तीमा अनधिकृत रूपमा बनाएका घर टहरा हटाउन एक दर्जन बढी डोजर प्रयोग गरिएको छ। सरकारले थापाथली, गैरीगाउँ, मनोहरा लगायतका क्षेत्रबाट स्थानान्तरण गरेर सुकुम्वासीहरूलाई नागार्जुन इचङ्गुको 42वटा आवास युनिटमा राखिने तयारी भएको छ। यस्तै किर्तिपुरको सत्सङ्गको ठूलो भवनमा, भक्तपुर स्थित बोडेमा कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा, खरीपाटी र चाँदबागमा सरकारी भवन र खाली जग्गामा पनि अस्थायी बसोबासको व्यवस्था गरिएको छ। अहिले किर्तिपुर स्थित सत्सङ्ग भवनमा आश्रय लिइरहेका सुकुम्वासीहरूले वास्तविक गरिबले कहिले केही सुविधा नपाएको तर टाठाबाठाहरूले सुकुम्वासीको नाममा रजाई गरेको आफ्नो पीडा पोखेका छन्। अहिले सत्सङ्ग भवनमा अस्थायी रूपमा बसोबास गर्दै आएका उनीहरू भविष्यप्रति भने अन्यलमा रहेका छन्।
ठुलो छोरा अहिले काम गर्दै थियो, त्यो पनि घर भत्काएकोले गर्दा काम गर्न पाएको छैन। हामी त्यहाँ बसेको चाहिँ 63 सालदेखि बसेको बाबु। काम गरेर खान पाइन्थ्यो, काम पनि पाउने, कहीँ जान्छु भन्दा नि गाडीको पनि सुविधा होइन, हस्पिटल पनि नजिकै, सबै कुरो सेवा सुविधा भएर बस्या। बस्या भन्दा नि अब माओवादीले गर्दा गाउँघरमा बस्ने स्थिति थिएन, त्यही बेलामा गएर आएर बसियो। अब बस्दा बस्दै के भयो भनेदेखि अब बस्यो पनि राम्रै पनि भइरहेको थियो होइन। सबैभन्दा रोजगारी पाउँदाखेरि काम गरेर खान पाउँदा राम्रो गरिबलाई त्यही हो सबैभन्दा। अब शिक्षाको लागि पनि नजिकै, स्वास्थ्यको लागि पनि त्यही बिचमा बसेपछि जहाँ जान्छु भने पनि पाइयो होइन त। अनि त्यो भएर अब अन्यलमा हुनु त अब नेताहरू कमाउनेपट्टि लागे, हामी चाहिँ जीवन एउटा आफ्नो जीविकाको लागि नै मरिहत्ते गरेर बस्यौँ क्या त्यहाँ।
म चाहिँ 65 सालदेखि काठमाडौँ छिरेको।
अब सानो बेलामा त पढ्न पनि पाइएन कि स्कुलमा नि, अब त्यस्तै अब त्यही त हो नि, आर्थिक अब समस्या तपाईँको होइन, अब गरिबीको कारण भनौँ न। अब त्यति बेला तपाईँको अब खानु लाउन नि नपुग्ने, बारी पनि थोरै थियो तपाईँको। अनि अब स्कुलहरू जान पनि नपाइने, आर्थिक समस्याले गर्दाखेरि कहिलेकाहीँ चाहिँ भोक भोकै हिँड्नुपर्ने स्कुल जाँदा पनि, अनि मकैको ढेँडो खाएर होइन। अनि तपाईँको म चाहिँ अब सानो हुँदाखेरि 8-9 वर्षदेखि नै अब आफूले काम गर्नुपर्ने क्या, दाउरा घाँस होइन, अब तपाईँको चाहिँ भनौँ अब जाँतोमा मकै पिनेर गाउँघरमा ढिकीमा होइन, त्यस्तै थियो नि। अनि 3-4 बजी रातिदेखि नै त्यस्तो गर्दा नि तपाईँको अब हुन त अब खेत चाहिँ थिएन होइन, बारी मात्रै। अब त्यो त्यसले आम्दानीले अब मलाई चाहिँ नपुग्ने भएर चाहिँ अनि पढ्नु पनि पाइएन। त्यस्तै अब पढाइ भनेको 6-7 क्लास पढियो। अनि त्यसकै आर्थिक समस्या भएर अनि काठमाडौँतिर आइयो। अनि त्यस पछाडि अब त्यस्तै मजदुरी कामहरू यताउता गरियो। अनि त्यस पछाडि अब यस्तो उस्तो भएर अनि त्यही अब बस्ती थापथली बस्तीमा बसियो अहिलेसम्म। अनि तपाईँको अहिलेसम्म आम्दानीको स्रोत भनेको हाम्रो केही पनि छैन क्या अब मेरो।
सरकारले सुकुम्बासीहरूको अस्थायी बसोबासको व्यवस्थासहित स्क्रिनिङको काम पनि गरिरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा डेस्क स्थापना गरी सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरिरहेको हो। सो क्रममा रङ्गशाला पुगेका सुकुम्बासीहरूलाई शारीरिक र मानसिक स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्यकर्मीको टोली परिचालन गरेर स्वास्थ्य जाँच गरिरहेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले स्थानीय सरकारले लिने अव्यावहारिक कर र सुकुम्बासी समस्या समाधानमा देखिएको ढिलासुस्तीप्रति चासो व्यक्त गर्नुभएको छ। पराजुलीले सङ्घीय सरकारको कृषि नीतिसँग नभाजिने गरी स्थानीय तहले कर प्रणाली बनाउनु पर्नेमा जोड दिनुभएको हो। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहलाई स्रोत व्यवस्थापन आवश्यक भए पनि त्यो प्रभावकारी र न्यायपूर्ण हुनुपर्ने बताउनुभयो। सुकुम्बासी समस्याको विषयमा बोल्दै पराजुलीले विगत 37 वर्षदेखि आयोग बनाएर कार्यकर्तालाई जग्गा बाँड्ने र भोटको राजनीति गर्ने काम भइरहेको भन्दै सुकुम्बासी समस्या समाधान गर्न स्थानीय र सङ्घीय सरकारबीच वास्तविक समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले रास्वपाले यही 5 वर्षको कार्यकालभित्र सुशासन र समृद्धिको बलियो जग बसाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
वास्तविक सुकुम्बासी ती पीडित जनतालाई न्याय दिने बाटोमा र सुकुम्बासी समस्या समाधान गर्ने बाटोमा सङ्घीय सरकार र स्थानीय सरकारले समन्वय गर्दै गर्दाखेरि परिणाम यति सुखद पनि त निस्किँदो रहेछ नि त। यद्यपि म ती पीडित वास्तविक सुकुम्बासी जनताको पक्षमा सदैव उभिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा स्पष्टसँग लेखेको छ, अघिल्लो दुई तिहाईको सरकारले हो सुकुम्बासी नेपाली जनता हुन सक्दैनन्, मौलिक हकमा स्पष्ट पारेको छ। त्यसकारण विगतको 37 वर्षदेखि निरन्तर त्यो आयोग बनाएर जग्गा बाँड्ने भन्ने र आफ्ना कार्यकर्तालाई, आफ्नो दलका नेतालाई, आफ्ना दलसँग जोडिएकाहरूलाई भोटको राजनीति गरिराख्ने होइन, अब साँचो अर्थमा समाधान दिनुपर्छ भनेर स्थानीय सरकारसँग समन्वय गरेको भए सायद यो समस्या निकै अगाडि समाधान हुन्थ्यो होला।
कार्यक्रममा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले तीन तहको सरकारबीच अधिकार बाँडफाँड हुन नसक्दा सङ्घीयता बदनाम हुँदै गएको टिप्पणी गर्नुभयो। उहाँले सङ्घबाट पठाइने कर्मचारीलाई स्थानीय जनप्रतिनिधिले प्रभावकारी रूपमा परिचालन गर्न नसक्ने अवस्था रहेको भन्दै स्थानीय तहलाई कर्मचारी नियुक्तिको अधिकार दिन ढिलाइ गर्न नहुनेमा पनि जोड दिनुभयो।
सङ्घीयता खर्चिलो पनि होइन, महँगो पनि होइन, अव्यावहारिक पनि होइन। सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने अनि त्यसलाई आरोप लगाउने, त्यो न्याय हुँदैन। एउटा चिकित्सक, एउटा डाक्टर खराब हुन सक्छ, चिकित्सा विज्ञान खराब होइन। यस्तो किसिमको परिभाषाले हामीले लोकतन्त्रका हात खुट्टाहरूलाई कमजोर गराउँदैछौँ। डेमोक्रेसी जस्तो अहिले भर्खरै हामी कुरा गरौँ, स्थानीय निकायकै कुरा गरौँ, स्थानीय निकायका समस्या के हुन्? आज तपाईँको संविधान आएको यत्रो दिन भइसक्यो, दुई दुईचोटि चुनाव भइसक्यो। हामीले अझै पनि अघि भर्खरै हो कानुन वेत्ताले यहाँ बसेर भन्नुभयो, अझै पनि तपाईँहरू मुख खोलिदिनु भएन। ओभरल्याप छ कि छैन कानुनमा? सङ्घीयताका सन्दर्भमा केन्द्रीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकारका अधिकारका क्षेत्रमा ओभरल्याप छ कि छैन भन्नुहोस् त? स्वास्थ्य, शिक्षा लगायतका कतिपय सेवाका क्षेत्रहरूमा अधिकारहरू, सम्पूर्ण अधिकारहरू अन्य विकसित देशहरूमा स्थानीय सरकारलाई सुम्पिएको छ। हामी कहाँ छ? त्यो छैन।
कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटाले कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनका कारण संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो। संविधानले सबै तहका सरकारलाई स्रोत साधन उपयोगको अधिकार दिएको भए पनि त्यसअनुसार आवश्यक कानुन नबन्दा अन्तर्विरोध उत्पन्न भएको उहाँको भनाइ छ। उहाँले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले पूर्वाधार क्षेत्रमा एउटै प्रकृति र चरित्रको बजेट निर्माण गर्दा प्रभावकारिता घटेको टिप्पणी पनि गर्नुभयो।
सरकार भएपछि उसले सम्पूर्ण रूपमा आफ्ना साधन स्रोतहरूको परिचालन गर्ने, व्यवस्थापन गर्ने समेत अधिकार उसलाई दिएको छ संविधान त, तर कानुनले त्यसलाई व्यवस्था गरेको छैन र अन्तर्विरोधी छ एउटा पक्ष। अर्को भनेको फेरि तलबाट हामीले समीक्षा गर्ने हो भने सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पूर्वाधारको क्षेत्रमा एउटै प्रकारको एउटै चरित्रको बजेटहरू निर्माण गर्छ। तर यसरी हेर्दा तल शिक्षा, स्वास्थ्य र कृषिमा स्थानीय सरकारका बजेटहरूलाई केन्द्रित गर्नुपर्ने र माथिबाट संविधान अनुकूलका चाहिँ कानुनहरू निर्माण गर्न पर्ने कुराका चाहिँ कैयौँ ल्याकिङहरू छ। यसलाई अहिले 2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा नेतृत्व समेत गरिराखेको छ। हामीले इच्छा शक्तिका साथ संविधानमा जे कुरा उल्लेख गरेका छौँ त्यो अनुसारको कानुन निर्माण गरिदिने हो भने धेरै समस्या समाधान हुन्छन् भन्ने मेरो बुझाइ छ।
कार्यक्रममा अन्य सहभागीहरूले राज्य सञ्चालनमा जनताको माग र सरकारको आपूर्तिबीच सही तालमेल हुनुपर्नेमा जोड दिएका थिए। यस्तै सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानुन बनाएर समाधान खोज्नुपर्ने धारणा पनि राखेका थिए। व्यापारीहरूले अधिकतम खुद्रा मूल्य एमआरपी तत्काल कार्यान्वयन गर्न नसकिने स्पष्ट पारेको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघको 8औं वार्षिक साधारण सभामा व्यवसायीहरूले वर्तमान आर्थिक संरचना र कर प्रणालीका कारण एमआरपी लागू गर्न निजी क्षेत्र असक्षम रहेको स्पष्ट पारेको हो। कार्यक्रममा महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले नेपालमा एमआरपीको व्यवहारिकतामाथि प्रश्न उठाउँदै सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ र त्यसलाई कार्यान्वयन गर्न कति सक्षम छौँ भन्ने विषय सरकारले स्पष्ट रूपमा बुझ्नुपर्ने बताउनुभयो। उहाँले सरकारले एमआरपी सम्बन्धी नीति अध्ययन र सरकारवालासँग समन्वय गरेर ल्याएको हो कि हचुवाको भरमा लागू गर्न खोजेको हो भन्ने स्पष्ट नभएको पनि बताउनुभयो। महासंघ एमआरपीको सैद्धान्तिक विरोधी नभए पनि कार्यान्वयनका सम्भावनाबारे गम्भीर छलफल आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले वर्तमान कर प्रणाली, उच्च भन्सार दर, न्यून बिजिकीकरण र व्यापक चोरी पैठारीका कारण बजारमा असमान प्रतिस्पर्धा रहेको उल्लेख गर्दै यस्ता अवस्थाबीच एमआरपी लागू गर्न नसकिने बताउनुभयो।
आज नेपाल राष्ट्रिय व्यवसायी महासंघ यो एमआरपीको विरोधी होइन, तर एमआरपी लगाउन सक्नु कि सकिँदैन भन्ने कारण राष्ट्रिय व्यवसायी महासंघले उठाइरहेको कुरो हो। हामीलाई लाग्छ आजको वर्तमान कर प्रणाली, भन्सारको दरबन्दी र यी विविध कुराहरूले गर्दाखेरि आज हामी एमआरपी लगाउन असक्षम भएका छौँ र हामी सक्दैनौँ पनि। हामीले बारम्बार विभिन्न फोरमहरू भन्नेको कुरा हो। अस्ति मात्रै पनि नेपाल सरकारका अर्थमन्त्री र वाणिज्य मन्त्रीज्यूसँग पनि यस बिचमा घनीभूत छलफल भयो। उहाँहरूले के भन्नुहुन्छ भने हामी भर्खरै सरकारमा आएको छौँ, 2075 सालमा बनेको ऐन हो, यो ऐनलाई अहिले हामी अध्ययन गर्दैछौँ, यो ऐनलाई अध्ययन गरेर तमाम तपाईँहरूले हामीलाई सहयोग गर्नु भन्नुहुन्छ। हामीले कसरी सहयोग गर्न सक्छौँ? न्यून बीजीकरणमा सामान आउँछ, भन्सार दर उच्च छ, चोरी पैठारीका कुराहरू व्यापकता छ, यहाँहरू सबैलाई जानकार भएको विषय हो। त्यसकारणले नेपाल राष्ट्रिय व्यवसायी महासंघले एमआरपीको विषयमा विभिन्न अध्ययन गरेर र निजी क्षेत्र, अर्थ मन्त्रालय, वाणिज्य विभाग र भन्सार विभाग लगायतका नीतिगत क्षेत्रहरूसँग समन्वय गरेर निजी क्षेत्र पनि त्यो फोरममा राखेर व्यापक छलफल गरेर मात्रै हामी एमआरपी लाग्न सक्छौँ भन्ने नेपाल राष्ट्रिय व्यवसायी महासंघको माग हो।
महासंघका अध्यक्ष श्रेष्ठले अर्थतन्त्रलाई चलायमान बनाउन, कर प्रणालीमा पुनरावलोकन गर्न, रोजगारी सिर्जना, लगानी मैत्री वातावरण, उपभोक्ता अधिकारका लागि सरकार र निजी क्षेत्रको सहकार्य गर्न, कालो सूचीमा परेका व्यवसायीहरूलाई निश्चित समय सीमा उपलब्ध गराई कालो सूचीबाट हटाउन लगायतका माग पनि गर्नुभयो। यसले सरकार, व्यवसायी र ब्याङ्क सबैलाई फाइदा पुग्ने उहाँको दावी छ। यस्तो अव्यावहारिक भन्सार मूल्याङ्कन, भन्सार दरबन्दी लगायतको कारण अवैध व्यापारले प्रश्रय पाएको उल्लेख गर्दै भन्सार कर घटाउन समेत माग गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले कुनै पनि विधेयक सम्बन्धित पक्षसँग छलफल नगरी अघि नबढ्ने स्पष्ट पार्नुभएको छ।
साना तथा मझौला व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसायी महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका अध्यक्ष दाहालले कुनै पनि विधेयक सरोकारवालाहरूसँग छलफल गरेर मात्रै अघि बढाउने प्रणालीको बलजफ्ती सुरुवात गर्न आफूहरू सफल भएको बताउनु भएको हो। अध्यक्ष दाहालले सरोकारवालाहरूको समस्या, भावना र मनोविज्ञान अनुसार नै संसदमा विधेयकलाई अघि बढाइने आश्वासन समेत दिनुभयो। उहाँले संसदमा विधेयक आउँदा जसरी आएको भए पनि संसदमा त्यसको विषयमा गम्भीरतापूर्वक छलफल गरेर टुङ्गो लगाइने पनि बताउनुभयो।
तपाईहरुलाई अनौठो लाग्न सक्छ यो कुरो। त बलजफत हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आएर छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर पहिलो दिन नै त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूका मनोविज्ञानहरूलाई समेट्नु पर्छ भन्ने एउटा सिस्टमको अहिले सुरुवात भएको छ, जसले तपाईहरू सरकारवालासँग छलफल नगरिकन त्यो विधेयक अगाडि बढ्दैन।
अध्यक्ष दाहालले संसदमा 40% भन्दा बढी युवाहरूको प्रतिनिधित्व हुनु गर्वको विषय भएको भन्दै प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद टेकबहादुर शाक्यले मुलुकमा रहेको विगत 35 वर्षदेखिको व्यथितिलाई सुधार्ने गतिमा रासोपा अघि बढेको दावी गर्नुभयो। शाक्यले बजारमा पारदर्शिता अभाव रहेको सन्दर्भमा एमआरपी अधिकतम खुद्रा मूल्य प्रणाली लागू गर्ने कदमलाई सकारात्मक रहेको समेत बताउनुभयो।
सरकारले आजसम्मको 35 वर्षको इतिहासमा जति पनि व्यथितिहरू थिए ती व्यथितिहरूलाई थितिमा ढाल्ने प्रयास गर्दैछ। एउटा आजसम्मको नमुना एमआरपी नहुँदाखेरि जुन किसिमको बजारमा अपारदर्शिता थियो त्यो एक खालको व्यथिति पनि हो। हामीले यहाँनिर आत्तिनुपर्ने अवस्था छैन। साना व्यवसायी र मझौला व्यवसायी कहीँ लोप हुने हो कि कहीँ दुःख पाउने हो कि हराएर जाने हो कि भन्ने एउटा शङ्का मात्रै हो। सरकारले अहिलेको अर्थमन्त्रीज्यू माननीय स्वर्णिम वाग्लेज्यू अर्थविद पनि हुनुहुन्छ, उहाँले बिना तथ्य, बिना आधार, बिना अध्ययन, बिना सल्लाह र सुझाव कुनै पनि खालको कदम चाल्नु हुने छैन, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
सांसद शाक्यले साना तथा मझौला व्यवसायीहरू हराउने वा विस्थापित हुने आशंका केवल भ्रम मात्र भएको भन्दै सरकार तथ्य, अध्ययन र सुझावका आधारमा मात्र नीति निर्माण गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले वर्तमान युवा पुस्ताको मुख्य अपेक्षा सुशासन र पारदर्शिता रहेको भन्दै सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगार सिर्जना र अवसरको समान पहुँच दिलाउनका लागि वर्तमान सरकार लागू पर्ने सुझाव दिनुभयो। उहाँले मध्यपूर्व क्षेत्रमा भइरहेको द्वन्द्वका कारण नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रमा गम्भीर असर परेको भन्दै यस्तो परिस्थितिमा ऊर्जा सुरक्षा, आर्थिक आत्मनिर्भरता र वैकल्पिक बजार विस्तारतर्फ राज्यले गम्भीर पहल गर्नुपर्नेमा जोड दिनुभयो।
हाल मध्यपूर्व क्षेत्रमा भइरहेको द्वन्द्वले समेत नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रमा गम्भीर प्रभाव पारिरहेको छ। इन्धनको मूल्य वृद्धि, रेमिटेन्समा सम्भावित गिरावट, वैदेशिक रोजगारीमा सङ्कट र पर्यटनमा कमी जस्ता असरहरू देखिन थालेका छन्। यस परिस्थितिमा ऊर्जा सुरक्षा, आर्थिक आत्मनिर्भरता र वैकल्पिक बजार विस्तार राज्यले गम्भीर पहल गर्न आवश्यक छ।
श्रेष्ठले निजी क्षेत्रले सधैँ सरकारसँग सहकार्य गर्दै आर्थिक विकासमा योगदान गर्दै आएको र आगामी दिनमा पनि नीति निर्माणदेखि कार्यान्वयनसम्म सक्रिय भूमिका खेल्न तयार रहेको स्पष्ट समेत पार्नुभयो। निजी क्षेत्रले नेपालमा बौद्धिक सम्पत्ति संरक्षण प्रणाली कमजोर र ढिलो रहँदा स्वदेशी उद्योगी व्यवसायीहरू मारमा परिरहेको गुनासो गरेका छन्। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले खुला सिमाना र बजारका कारण नक्कली उत्पादन बढाएको भन्दै बौद्धिक सम्पत्ति संरक्षण राम्रोसँग हुन जरुरी रहेको बताउनुभयो। ढकालले आफ्नो हेरिटेज ग्रुपका उत्पादनहरू समेत अरू व्यवसायीले कपी गरेर बजारमा ल्याउने गरेको गुनासो गर्दै यस्तो विषयमा गुनासो गर्दा तुरुन्त सुनवाई नहुने र प्रक्रिया अत्यन्तै लामो हुने समस्या रहेको पनि बताउनुभयो। उहाँका अनुसार हालको संरचनाले आइपी सम्बन्धी विवाद समाधानमा 10-15 वर्षसम्म समय लाग्न सक्ने अवस्था रहेको छ।
अदालत मार्फत समाधान खोज्दा समेत लामो समय लाग्ने भएकाले नीतिगत सुधार आवश्यक रहेको उहाँको सुझाव छ।
मेरै पनि प्रोडक्टका त्यस्तै खालका कपी गरेर अरू साथीहरूले, व्यवसायी साथीहरूले बनाएको अवस्था छ। यसको गुनासो गर्दाखेरि तुरुन्तै सुनवाई नहुने, प्रक्रिया लामो। अब अघि उद्योग विभागका डिजी सरले भनिसक्नुभयो, अलिकति यसलाई यो आइपीको विभागै बनाएर जानुपर्छ जस्तो लाग्छ सुन्दाखेरि। र यसमा अलिक एक्सपर्ट साथीहरू राखेर IT मैत्री बनाएर छिटो छरितो डिसिजन गर्ने प्रक्रियामा गइएन भने यो 10-15 वर्ष अल्झिएर त यसको के न्यायिक निरूपण हुन्छ, फेरि अदालतमा जाँदा पनि टाइम लाग्ने त्यसको निर्णय आउनलाई।
ढकालले नयाँ नयाँ प्रविधि र कानुन विकास भइरहेका बेला पछि पर्न नहुने बताउँदै निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार रहेको पनि प्रष्ट पार्नुभयो। कार्यक्रममा नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पशुपति देव पाण्डेले नेपाल आफैमा एउटा ब्रान्ड भएको बताउँदै नेपालमा ब्रान्डको समस्या नरहेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र पहिचान स्थापित गर्न बौद्धिक सम्पत्ति अधिकारको कार्यान्वयन अनिवार्य रहेको भन्दै तयारी पोसाक लगायतका नेपाली उत्पादनमा भइरहेको कपी गर्ने प्रविधिलाई निरुत्साहित गरी मौलिक ब्रान्डिङको आवश्यकता पनि औँलाउनुभयो।
ब्रान्ड भने हाम्रो देशै ब्रान्ड हो कि, बाजुरा नाम राख्दै पनि ब्रान्ड होइन, यतापट्टि चाहिँ सोनाम राख्दै पनि नाम ब्रान्ड, लिखु खोला भनेर राख्दै पनि ब्रान्ड होइन, जे राखे पनि मुक्तिनाथ राखे पनि ब्रान्ड, हाम्रो देशै ब्रान्ड हो कि, हाम्रो देशै ब्रान्ड हो। हामी त्यति चाहिँ उर्वर भूमिमा छौँ भनेदेखि हामीले चाहिँ यसमा आत्तिनु पर्दैन। हामीले जुन चाहिँ ब्रान्ड पनि राख्न सक्छौँ। हामीले चाहिँ प्रमोट गर्ने भन्ने माथि सगरको चाहिँ तपाईँको सगरमाथाको चुचुरोदेखि हामीले तराईको हाम्रो इन्डियाको बोर्डरसम्मको सम्पूर्ण भागहरूलाई चाहिँ नाम राखेर चाहिँ हामीले ब्रान्डिङ गर्न सक्छौँ। त्यही नै हाम्रो भलो हो, ताकि हामीले अरूको कपी गरेर चाहिँ हाम्रो उन्नति हुँदैन। हाम्रो तयारी पोसाक लगायतका वस्तुहरूमा पनि विभिन्न कपीहरू छन्, त्यसलाई चाहिँ निर्क्योल गरेर घटाउँदै लगेर चाहिँ हामी आफ्नै ब्रान्ड होइन त्यही चाहिँ गर्नुपर्ने छ। र हामी चाहिँ my product my nation global market भन्ने हिसाबले अगाडि बढ्यो भने यसको चाहिँ औचित्य पुष्टि हुन्छ भन्न चाहन्छु।
नेपालमा उपलब्ध ढाका, अल्लो, हेम्प, गाँजा, जडीबुटी, यार्सागुम्बा, शिलाजित जस्ता बहुमूल्य प्राकृतिक स्रोतहरूको परिचालनमा कानुनी समस्या रहेको पाण्डेले बताउँदै नयाँ सरकार र कर्मचारी तन्त्रलाई ती कानुनी गाँठो तत्काल फुकाउन आग्रह समेत गर्नुभयो। यता कार्यक्रममा उद्योग विभागका महानिर्देशक जितेन्द्र बस्नेतले नेपाल अल्पविकसित मुलुक एलडीसीबाट विकसशील मुलुकमा स्तरोन्नति भएपछि औषधि र खोपको मूल्यमा उल्लेख्य वृद्धि हुन सक्ने खतरा रहेको बताउनुभयो। उहाँले एलडीसी ग्रेजुएसनपछि नेपालले अन्तर्राष्ट्रिय व्यापारमा पाउँदै आएका विभिन्न छुट र सुविधाहरू कटौती हुने भन्दै यसले विशेष गरी औषधि उत्पादन क्षेत्रमा ठूलो प्रभाव पार्ने बताउनुभयो। महानिर्देशक बस्नेतका अनुसार नेपाल हाल अल्पविकसित राष्ट्रको सूचीमा रहेकाले औषधि र खोप उत्पादन गर्दा बौद्धिक सम्पत्तिको प्याटेन्ट अधिकार नलिकनै उत्पादन गर्न पाउने विशेष सुविधा उपभोग गरिरहेको छ। तर स्तरोन्नति भएपछि नेपालले प्याटेन्ट अधिकार भएका कम्पनीहरूलाई रोयल्टी तिर्नुपर्ने हुन्छ। यसले गर्दा नेपालमै उत्पादन भइरहेका औषधिको मूल्य स्वाट्टै बढ्न सक्ने अवस्था रहने उहाँको भनाइ छ।
यो मेडिसिन र भ्याक्सिन जो अब हामी एलडिसी ग्रेजुएसन पछि अब अहिले हाम्रो व्यापारको एउटा ट्रेन्ड जुन छ, छुट सुविधा सहुलियत भारतसँग गर्दा पनि अरू देशसँग गर्दा पनि हामीले पाइराखेका छौँ। अब ती कुराहरू एलडिसी ग्रेजुएसनमा जाँदाखेरि नपाउने स्थिति छ र त्यस्तै गरी यो कुरा पनि नपाइँदो रहेछ। जस्तै नेपालमा उत्पादन भएका औषधिहरूको अहिले प्याटेन्ट नलिकन पनि यहाँ उत्पादन गर्न पाउने सुविधा चाहिँ हामीले एलडिसीमा रहँदा पाएका रहेछौँ। अब त्यो सुविधा पनि हामीले नपाउने रहेछौँ। अब चाहिँ हामीले प्याटेन्टलाई वालालाई रोयल्टी तिरेर मात्रै उत्पादन गर्नुपर्ने रहेछ। अब यसो गर्दाखेरि हाम्रो औषधिको मूल्य जो नेपालमा उत्पादन भइराखेको छ स्वाट्टै मूल्य वृद्धि हुन सक्ने अवस्था रहेछ।
विभागका महानिर्देशक बस्नेतले भविष्यमा आउन सक्ने यस्ता जोखिमहरूलाई सम्बोधन गर्न सरकारले अहिले नै ठोस जोखिम न्यूनीकरण रणनीति बनाएर अघि बढ्नुपर्ने जोड दिँदै यसबारे गम्भीर भएर सोच्नुपर्ने बेला आएको पनि स्पष्ट पार्नुभएको छ। अस्थायी शिक्षक तथा विद्यालय कर्मचारीहरूले आफूहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गर्न सरकारसँग माग गरेका छन्।
नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो माग गरेको हो। आफूहरूको पेशागत निरन्तरता सुनिश्चित हुने गरी सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गराउन सरकारलाई दबाब दिनु परेको महासंघका केन्द्रीय तदर्थ समितिका सदस्य शङ्कर जीसीले बताउनुभयो। उहाँले उमेर पुगी र स्वैच्छिक अवकाशमा जान चाहने अस्थायी शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई सम्मानजनक ढङ्गले गोल्डेन ह्यान्डसेक उपलब्ध गराउन पनि सरकारलाई सचेत गराउनुभयो।
गोल्डेन ह्यान्डसेकको सुविधा उमेर पुगेका र शैक्षिक रूपमा पेसाबाट बाहिरिन चाहने राहत तथा अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूलाई सम्मानजनक गोल्डेन ह्यान्डसेक सुविधा उपलब्ध गराउने। नम्बर 11, सामाजिक सुरक्षा कोष राहत तथा सम्पूर्ण अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरी पेसागत निरन्तरता सुनिश्चित गरिनुपर्ने।
महासंघले आफूहरूको माग सम्बोधन हुने गरी शिक्षा सम्बन्धी ऐन तथा नियमावली संशोधनमा पनि सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय फोटो पत्रकार समूह नेपालका अध्यक्ष प्रदीपराज वन्तले राष्ट्रिय फोटो पत्रकार दिवस 2027मा काठमाडौँमा अन्तर्राष्ट्रिय फोटोग्राफर सम्मेलन आयोजना गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पर्यटन प्रवर्धनमा फोटो पत्रकारको भूमिका विषयक अन्तर्क्रिया पुरस्कार घोषणा तथा भित्ते पात्रो विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष वन्तले यस्तो घोषणा गर्नुभएको हो। उक्त सम्मेलन एसिया सहित विश्वभरबाट 100 भन्दा बढी फोटो पत्रकारहरू आमन्त्रण गरिने उहाँको भनाइ छ। उहाँले बङ्गलादेश लगायत विभिन्न मुलुकका पर्यटनलाई नेपाल भित्र्याउन फोटो पत्रकारिता प्रभावकारी माध्यम बन्न सक्ने उल्लेख गर्दै एसियाली देशका फोटो पत्रकारलाई नेपालमा ल्याएर पर्यटन प्रवर्धनमा नयाँ ऊर्जा थप्ने योजना रहेको सुनाउनुभयो। उहाँले एसियाली देशहरूको साझा फोटो एसोसिएसन स्थापना गर्न सकिए त्यसले नेपालको पर्यटन प्रवर्धनमा दीर्घकालीन योगदान पुग्ने विश्वास व्यक्त गर्दै त्यसका लागि आफू लागि परेको समेत बताउनुभयो।
राष्ट्रिय फोटो पत्रकार दिवसको 100 वर्षको उपलक्ष्यमा कमसेकम अब आउने वैशाख 13 मा हामीले एसियन मुलुकका कमसेकम 100 भन्दा बढी फोटोग्राफर साथी अथवा फोटो पत्रकार साथीहरूलाई यो देशमा निमन्त्रणा गरेर यो ठाउँमा बोलाएर, नेपालमा बोलाएर त्यो खालको एउटा इन्टरनेसनल सेमिनार अथवा अन्तर्राष्ट्रिय सम्मेलन फोटोग्राफी सम्मेलन गर्न सक्यौँ भने हामी त्यसमा अझै उत्साहित भएर लाग्नेछौँ। र मेरो सपना पनि छ, विश्वका साथी नभए पनि कमसेकम एसियन मुलुकका 100 जना फोटोग्राफर साथीहरूलाई अर्को वर्ष यो देशमा निमन्त्रणा गरेर हामी त्यो कार्यक्रम सम्पन्न नै गर्नेछौँ। यहाँहरूसँग, सूचना विभागसँग, त्यसै गरी प्रेस काउन्सिलसँग, त्यसै गरी सञ्चार मन्त्रालयसँग, पर्यटन मन्त्रालयसँग र पर्यटन बोर्डसँग सहकार्य गरेर हामी त्यो कार्यक्रम गर्ने जमर्को गर्नेछौँ र हामीले लक्ष्य पनि लिएका छौँ। र हामीले त्यसै अन्तर्गत नेपालमा कमसेकम एउटा एनाउन्स गर्न सक्यौँ र एसियन कन्ट्रीको एउटा एसोसिएसन, फोटो एसोसिएसन जन्माउन सक्यौँ भने त्यसले हाम्रो भाइचाराहरू विकास हुनेछन् र हाम्रा देशका पर्यटन क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्न अझ मजबुत सहयोग पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु।
यस्तै समूहका अध्यक्ष वन्तले राज्यले निरन्तर उपेक्षा गर्दा व्यावसायिक फोटो पत्रकारहरूले सङ्घर्षपूर्ण जीवनयापन गर्नु परेको गुनासो समेत गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सुकुम्वासी बस्ती हटाउने सरकारी अभियानले पायो तीव्रता। अस्थायी बसोबासको व्यवस्थासहित स्क्रिनिङको काम पनि धमाधम सुरु। भविष्यको अन्योलप्रति भने सुकुम्वासीहरूको आफ्नै पीडा। एमआरपी तत्काल कार्यान्वयन गर्न नसकिने नेपाल राष्ट्रिय व्यवसायी महासंघको प्रष्टोक्ति। सैद्धान्तिक विरोधी नभए पनि कार्यान्वयनका सम्भावनाबारे गम्भीर छलफल आवश्यक रहेको भनाई। र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा तत्काल आबद्ध गर्न सरकारसँग अस्थायी शिक्षकहरूको माग। आफूहरूको माग सम्बोधन हुने गरी शिक्षा सम्बन्धी ऐन संशोधन गर्न आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।